ग्रेटर ग्रेस नुवाकोट खराइन्टार, जसको पास्टर मोहन भक्त श्रेष्ठ हुनुहुन्छ। उहाँ परमेश्वरको बोलावटमा समर्पित भएर सेवामा रहेको आज 16 वर्ष भइसकेको छ। उहाँले परमेश्वरलाई उहाँको पत्नीको माध्यमद्वारा चिन्नुभयो। उहाँको पत्नी बिरामी हुनुहुन्थ्यो। काठमाडौँको ओम हस्पिटलमा एक महिना उपचार गर्दा पनि रोग पत्ता लागेन। त्यही हस्पिटलमा राजु तामाङले उहाँलाई सुसमाचार सुनाउनु भयो, तर उहाँले सुसमाचारलाई इन्कार गर्नुभयो अनि धामी झाँक्री कहाँ जानुभयो। तर पनि रोग अलिकति पनि निको भएन। उहाँ मृत्युको मुखैमा पुगिसक्नु भएको थियो। अनि त्यहीँको स्थानीय झाँक्री गोविन्द परियारले उहाँलाई पत्नीलाई बचाउन चाहन्छौ भने चर्च लिएर जाऊ भनेर सल्लाह दिनुभयो। उहाँको ज्वाइँ कृष्णलाल श्रेष्ठ ग्रेटर ग्रेस काठमाडौँमा सङ्गतिमा जानुहुन्थ्यो अनि उहाँकै माध्यमद्वारा पास्टर राजनसँग उहाँको भेट भयो। पास्टर राजन नुवाकोट आउनुभयो, सुसमाचार सुनाउनु भयो र प्रार्थना गर्नुभयो र प्रार्थनाद्वारा उहाँको पत्नी निको हुनुभयो। 2005मा उहाँले येशूलाई विश्वास गर्नुभयो। पास्टर राजनले पास्टर मोहनलाई भेटिरहनुभयो र बाइबल सिकाइरहनुभयो, तर सधैँ काठमाडौँबाट नुवाकोट आएर सिकाइरहनु पनि सम्भव थिएन। त्यसै कारण पास्टर राजनले बाइबल क्लासका सिडीहरू र पास्टर कालले लेख्नुभएको डिस्कोभर सिरिज र अन्य पुस्तकहरू उपलब्ध गराइदिनु भयो र ती सामग्रीहरूबाट सिक्दै र विश्वासीहरूलाई सिकाउन थाल्नुभयो। पास्टर मोहनले पास्टर राजन र उहाँले पठाउनुभएका बाइबलका कक्षाका सिडीहरू र अन्य पुस्तकहरूबाट परमेश्वर र उहाँको इच्छाको विषयमा सिक्नुभयो र साथै समय समयमा पास्टर राजन र पास्टर नार्ज आएर उहाँलाई उत्साह दिनुहुन्थ्यो। केही समयपछि परमेश्वरले उहाँलाई आफ्नै स्थानीय गाउँमा सङ्गति सुरु गर्न दर्शन हालिदिनु भयो। त्यही दर्शन अनुसार उहाँले 2007मा घरको बार्तलीमा सङ्गति सुरु गर्नुभयो। सङ्गति सुरु गरेको केही समयपछि ग्रेटर ग्रेस मुम्बईबाट पनि पास्टर कार्ल र उहाँको साथमा पास्टर अतुल, पास्टर डगलस र क्रेट आएर परमेश्वरको वचनबाट उत्साह दिनुभयो। परमेश्वरले बिस्तारै उद्धार पाउनेहरूको सङ्ख्या थपिदिनु भयो अनि उहाँले घरको बार्तलीबाट कुखुराको खोरमा सङ्गति गर्नुभयो। साथै उहाँले विश्वासीहरूलाई सुसमाचारको निम्ति उत्साह दिँदै विभिन्न ठाउँमा सुसमाचार प्रचार गर्दै हिँड्नुभयो।
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नमा चुकेका छन्। यसै गरी बाइबलले भन्छ, पापको ज्याला मृत्यु हो। तर मानिसको लागि सुसमाचार छ कि परमेश्वरले आफ्नो मानिसका लागि एउटा बाटो तयार गर्नुभएको छ। जो त्यसमा हिँड्छ त्यो अवश्य आफ्नो लक्ष्यमा पुग्छ। त्यो बाटो हो येशू ख्रीष्ट।
र धेरै मानिसहरूले येशूलाई विश्वास गरे र बप्तिस्मा लिए। हाल मण्डलीको आफ्नै भवनमा सङ्गति भइरहेको छ र ओख्रे, टुटुङ, नर्जा र काठमाडौँ गरेर चारवटा अलग अलग नयाँ स्थानहरूमा सङ्गति भइरहेको छ। ग्रेटर ग्रेस नुवाकोटले गरेको प्रेमको सेवकाईहरू। 2072 सालको भूकम्पमा मण्डलीले चामल, तिरपाल र जस्तापाता जस्ता अति आवश्यक कुराहरू दिएर खाँचोमा परेका मानिसहरूलाई सहायता गर्यो। समय समयमा मण्डलीले सन्डे स्कुलमा आउने बालबच्चाहरूलाई ब्याग र लुगा कपडाहरू दिएर पनि सहायता गर्ने गरेको छ। हाल मण्डलीमा भइरहेका सेवाहरू सुसमाचार प्रचार,
यदि हामी परमेश्वरलाई विश्वास गर्छौँ भने, हामीले येशू ख्रीष्टलाई मुक्तिदाता हुनुहुन्छ भने, हामी ग्रहण गर्छौँ भने हाम्रो पापको क्षमा छ उहाँमा छ र हामी स्वर्गको नागरिक हुन्छौँ, हामीले मुक्ति अनि अनन्त जीवन पाउँछौँ।
बाइबल क्लास जसमा 15 जना विद्यार्थी हुनुहुन्छ, घरेलु सङ्गति, दिदीबहिनी सङ्गति, जवान सङ्गति। अनि हामी प्रार्थनाको विषयहरू तपाईँहरूमा साझा गर्न चाहन्छौँ। नुवाकोटको हरेक गाउँ बस्तीमा अनुग्रहको सुसमाचार पुगेको होस् र परमेश्वरले नयाँ ठाउँमा सङ्गतिको निम्ति ढोका खोलिदिनु भएको होस्। फसल त प्रशस्त छ तर खेतालाहरूको अभाव छ। परमेश्वरले खेतालाहरू पठाइदिनु भएको होस्। हजुरहरू सबैले नुवाकोट गिट्टे ग्रेस मण्डलीलाई प्रार्थनामा सम्झिदिनु होला। धन्यवाद।